ओली गुटकै कुरा हामी गरिरहेका छौँ। तर ओली गुट यो तहमा कसरी आयो? के हामीले 2077 सालको पुस 5 गते पछिको मात्रै विश्लेषण गरेर पुग्छ? के हामीले 2075 सालको जेठ 3 गते भएको नेकपा एमाले र माओवादी बीचको एकताको सन्दर्भबाट सुरु गरेर पुग्छ? के 2071 सालमा नेकपा एमालेको नौ महाधिवेशन भएदेखिको सन्दर्भले पुग्छ? पुग्दैन। यसको निम्ति नेपालको राजनीतिमा खास गरिकन हाम्रो आन्दोलनमा केपीले कहिलेदेखि गुटबन्दीको सुरुवात गरे र त्यो गुटबन्दीका विरुद्धमा हामीले जुझ्ने काम गर्यौँ कि गरेनौँ? मदन भण्डारी फाउन्डेसन बनाएर पार्टीभित्र उनले समस्या खडा गर्दाखेरि त्यसका विरुद्धमा जुझ्नुपर्ने कामहरू गर्न सक्यौँ सकेनौँ? ती सबैको हामीले आत्मालोचना गर्नुपर्छ। असन्तुष्टिहरूलाई प्रयोग गर्न थाले र असन्तुष्टिलाई प्रयोग गर्ने र त्यसपछि पार्टीभित्र अलग अलग समूहको रूपमा देखा पर्ने स्थिति नै पार्टीभित्र समस्याको मूल कारण बन्दो रहेछ। नितान्त रूपमा आफ्नो स्वार्थका निम्ति खोलिएका हुन्छन्। त्यो नितान्त रूपमा आफ्नो स्वार्थको निम्ति खोलिएको हुनाले व्यक्तिवादको रोगबाट त्यो ग्रसित हुन्छ। व्यक्तिवादको रोग भनेको दक्षिणपन्थी अवसरवाद हो। यो व्यक्तिवादको रोगले नै शक्ति सञ्चय गर्दै गर्दै गएर गुट बनाउँदै गएर शक्ति हासिल गरिसकेपछि त्यही अहङ्कारको रूपमा देखा पर्दछ। अहङ्कार जब प्रकट हुन थालिसकेपछि, शक्ति हासिल भइसकेपछि त्यो निरङ्कुश रूपमा देखा पर्न थाल्दछ। आज नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा यी जति पनि समस्या खडा भएका छन्, हामी सबैले महसुस गरेका छौँ कि केपी ओलीका यिनै खालका व्यक्तिवादी प्रवृत्तिको कारणले गर्दा, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिको कारणले गर्दा, त्यही व्यक्तिवादी प्रवृत्तिको कारणले, राष्ट्रिय आत्मसमर्पणवादको नीति अवलम्बन गरेको कारणले गर्दा, विदेशीहरूका सामु लम्पसार पर्ने प्रवृत्तिको कारणले गर्दाखेरि नेपालमा अनेकौं खालका जटिलताहरू देखा परे र त्यो जटिलता आगामी दिनमा पनि देखा पर्ने त्यत्तिकै प्रबल सम्भावना देखिन्छ। त्यसो हुनाले यो प्रवृत्ति सिर्फ हाम्रो पार्टीसँग सरोकार राख्ने प्रवृत्ति होइन, यो नेपालको राजनीतिमा देखा परेको गम्भीर प्रवृत्ति हो। यो गम्भीर प्रवृत्तिका विरुद्धमा सबैले जुझ्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टीहरूले मात्रै होइन, नेपालका लोकतान्त्रिक शक्तिहरूले पनि यो प्रवृत्तिको विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। त्यस हुनाले मैले कमरेडहरूको ध्यान केमा आकर्षित गरेँ भने, जहिले पनि कुनै पनि विषयको बारेमा हामीले जानकारी राख्नु छ भने सबभन्दा पहिले इतिहासको राम्रो जानकारी राख्नुपर्छ। उसलाई केलाउन सकेन भने उसले वर्तमानको पनि सही मूल्याङ्कन गर्न सक्दैन र भविष्यका चुनौतीहरू के हुन्छन् त्यसलाई पनि सही ढङ्गले उसले फेला पार्न सक्दैन। त्यस हुनाले पहिले इतिहासको राम्रो जानकारी राख्नुपर्छ। इतिहासमा भएका राम्रा कुराहरूलाई कायम राख्नुपर्छ। इतिहासमा भएका कमजोरीहरूलाई राम्ररी ध्यानमा राखेर सच्याउने काट गर्नुपर्छ। अनि अहिलेको समयमा उभिएका समस्याको बारेमा, वर्तमानका चुनौतीहरूको बारेमा गम्भीरताका साथ हामीले विश्लेषण गर्नुपर्छ। कसै कसैले इतिहासको मात्रै कुरा गर्छन्, वर्तमानको कुरा बिर्सिन्छन्, त्यसनाले केही पनि काम गर्न सक्दैनन्। इतिहासको गीत गाएर मात्र हुँदैन, तर कोही कोहीहरू वर्तमानका कुरा मात्रै गर्छन्, इतिहासको शिक्षाबाट उनीहरू पाठ सिक्दैनन्। त्यसनाले पनि आफ्नो सामु देखा परेका चुनौतीहरूलाई देख्न सक्दैनन्, त्यसबाट शिक्षा लिन सक्दैनन् र अगाडि बढ्न सक्दैनन्। त्यस हुनाले जहिले पनि इतिहासको बारेमा राम्रो ढङ्गले हामीले जानकारी राख्नुपर्दछ। त्यसका विरुद्धमा जुझ्दै आउने काम भएको थियो। झापा सङ्घर्षकालमा पनि त्यतिखेरका कमरेड जुझ्नु भएको थियो, अनि कोके कालमा पनि जुझ्ने काम भएको थियो, नेकपा मालेको कालमा पनि जुझ्ने काम भएको थियो, एमालेको कालमा पनि जुझ्ने काम भयो। तर जुझी जति जुझ्नु पर्ने हो त्यति जुझ्न सकेन। उनको त्यो गुट बिस्तारै बलियो हुँदै गयो, बलियो हुँदै गयो, भ्रम फैलाउँदै गए, विभिन्नलाई आफ्नो वरिपरि गोलबन्द गर्दै गए र त्यसपछि नौ महाधिवेशनमा उनले पार्टीको मूल शक्ति उनले हासिल गरे, पार्टीको अध्यक्ष बन्न पुगे। अध्यक्ष भइसकेपछि उनको वास्तविक चरित्र उजागर हुँदै जान थाल्यो। वास्तविक चरित्र उजागर हुँदै गइसकेपछि पार्टीमा समस्या देखा पर्यो।
सामूहिकताको भावना समाप्त भएर गयो, कमिटीका प्रणालीहरू काम नलाग्ने भए, छलफल बहसहरूले को प्रति वास्ता गरिएन। हो, यी सबै हुँदै हुँदै जाने क्रममा नै त्यसपछि दुईटा पार्टी बिचको एकता भयो आदि इत्यादि। एकता हुँदासम्म त हामीले राम्रै रमायौँ पनि, पार्टीले राम्रो उपलब्धि हासिल गर्दाखेरि खुसी पनि भयौँ, तर जति प्राप्त भयो उपलब्धि केपीले आफ्नो निजी पेवाको रूपमा ठाने, आफ्नो मात्रै भूमिकाको कारणले गर्दाखेरि यो सफलता हासिल भयो भने उनमा अहङ्कार जागेर गयो। त्यो अहङ्कार जागिसकेपछि उनले अरूलाई अवमूल्यन गर्न थाले, कमिटीलाई अवमूल्यन गर्न रोगको रूपमा रहेको छ, भ्रष्टीकरण तेस्रो रोगको रूपमा रहेको छ। आफ्नो स्वार्थको निम्ति मात्रै लाग्ने, स्वार्थ पुरा भएन भने त्यसपछि पार्टी र आन्दोलनलाई परित्याग गर्ने यो रोग अहिले पनि विद्यमान छ। अहिले जब हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरा सोच्यौँ, यो सोच्दाखेरि हामीले के देख्यौँ भने सम्भावनाका कुरा त राम्रा छन्, तर चुनौतीका कुरा पनि त्यतिकै यथार्थ पनि छन्। सम्भावना राम्रो छ र त्यो सम्भावनालाई उपयोग गर्नका लागि हाम्रा सामु रहेका चुनौतीलाई व्यवस्था गऱ्यौँ भने, त्यसको सामना गर्ने आँट गरेनौँ भने हामी त्यस्तो अवस्थामा सम्भावनालाई राम्ररी प्रयोग गर्न सक्दैनौँ। हामीले यतिकै चुप लागेर नेपालमा विस्तार भएको जनमत जुन छ, कम्युनिस्ट आन्दोलनप्रतिको समर्पण जुन छ, जनभावना जुन छ, त्यसलाई एकताबद्ध बनाइरहन सक्दैनौँ। त्यो एकताबद्ध बनाइरहनका लागि नेपालका कम्युनिस्टहरूलाई सही क्रान्तिकारी विचारको आधारमा एकताबद्ध गर्नै पर्छ, क्रान्तिकारी कार्यदिशाको आधारमा एकताबद्ध गर्नै पर्छ। जुन पार्टी विचारले चल्दैन त्यो पार्टीमा विचारवान मान्छेहरू हुँदैनन्। त्यहाँभित्र स्वार्थीहरू, त्यहाँभित्र ठगहरू, त्यहाँभित्र माफियाहरू, तिनीहरूकै हाली मुहाली चल्ने गर्दछ। त्यस हुनाले विचारप्रति जो समर्पित छ त्यसमा विचारवान मान्छेहरू आउँछन्, निष्ठावान मानिसहरू जोडिन्छन् र ती विचारवान र निष्ठावान व्यक्तिहरूले नै सङ्गठनलाई बलियो बनाउँछन्, जनताको माझमा विस्तार गर्छन् र जनताको विश्वास जित्ने काम गर्छन्। हामी सरकार पनि चलाइरहेका छौँ, मन्त्रीमण्डल पनि चलाइरहेका छौँ, स्थानीय निकायमा पनि हामीले नेतृत्व गरिरहेका छौँ, पालिकाहरू चलाइरहेका छौँ, वडाहरू चलाइरहेका छौँ। ती सबै वडाले कतिको कति प्रभावकारी काम गर्न सकेका छन्, ती पालिकाहरूले कतिको प्रभावकारी काम गर्न सकेका छन्, ती मन्त्रीहरूले कतिको प्रभावकारी काम गर्न सकेका छन्, ती सरकारले कति प्रभावकारी काम गर्न सकेका छन्, यसमाथि पनि जनताको समर्थन त्यो सरकारको माध्यमबाट, त्यो निकायको माध्यमबाट पार्टीप्रति बढ्छ वा बढ्दैन भन्ने कुराको फैसला हुन्छ। त्यस हुनाले मैले अर्को ध्यान आकर्षित गर्न खोजेको अर्को कुरा के हो भने जनताका पीडा र वेदनासँग हामी जोडियौँ। जनआन्दोलनलाई, जनताको समस्यालाई हामीले आन्तरिक रूपमा अगाडि बढाउने काम गरौँ। यो गर्न सक्यौँ भने हजारौँ हजार मानिसहरू हाम्रो वरिपरि गोलबन्द हुनेछन्, हजारौँ हजार मानिसहरूले हाम्रो पार्टीलाई समर्थन गर्नेछन्। र हामीले देखेका छौँ 2051 सालमा हामीले बुढापाकाको पेन्सनको कुरा गर्ने बित्तिकै एउटा ठुलो पङ्क्तिमा त्यसको प्रभाव पर्यो। हामीले देखेका छौँ कि आफ्नो गाउँ आफै बनाऊ अभियानको घोषणा गर्ने बित्तिकै देशभरिका गाउँहरूमा त्यसको प्रभाव पर्यो। अनि एकल महिलाहरूको हितका निम्ति, अपाङ्गता भएकाहरूको हितका निम्ति, बालबालिकाहरूको हितका निम्ति हामीले काम गर्दाखेरि हामीले त्यो जमातमा, त्यो समुदायमा आफ्नो पार्टीको प्रभावलाई विस्तार गर्न सक्यौँ। र आज पनि त्यही पार्टीले गरेको कामको ब्याज अहिले पनि लिन खोजिरहेका छौँ। केपी ओलीको एमाले हामीले गऱ्यौँ भने गीत गाइरहेको छ, तर त्यहाँ केपीको कुनै पनि भूमिका थिएन। यो कुरालाई तपाईँले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। त्यस पश्चातको पनि सरकारमा हामीले गरेका कुरालाई जसरी प्रचार गर्नुपर्ने हो गर्न सकेका छैनौँ। त्यत्रो टाढा दूरगामी महत्त्व राख्ने फास्ट ट्र्याक रोडको कुरा गर्नुहोस् या वीरगञ्ज विमानस्थलको कुरा गर्नुहोस् या मेचीदेखि महाकालीसम्मको हुलाकी राजमार्गको कुरा गर्नुहोस् या मध्य पहाडी राजमार्गको कुरा गर्नुहोस्, स्मार्ट सिटीहरूको कुरा गर्नुहोस्, ती लगायतका हामीले दूरगामी महत्त्वका जलविद्युत परियोजनाका ती हामीलाई योजनाहरू नेपालले विद्युत उत्पादन गर्न सक्छ सक्दैन भन्ने प्रस्तुत गरेका उदाहरणहरू यसलाई हामीले जसरी जनताको माझमा लानुपर्ने हो लान सकेका छैनौँ। त्यसैले काम गरेर मात्र हुँदो रहेनछ, गरेको कामको प्रचार पनि गर्न जान्नु पर्दछ। हामीले बुझिरहेका छौँ कि गठबन्धन दलभित्र पनि हाम्रो पार्टीको आफ्नै किसिमको महत्त्व छ, तर यो अझ बढ्छ भने जब हामीले शक्ति आर्जन गर्छौँ। यो शक्ति आर्जन गर्ने कुरा दुईटा हुन्छ। एउटा जनआन्दोलनको माध्यमबाट जनतामा प्रभाव विस्तार गरेर त्यसको दबाव सृष्टि गर्न सक्ने शक्ति, दोस्रो भनेको निर्वाचनबाट जितेर आएर अनि आफ्नो हैसियत देखाउन सक्ने हाम्रो शक्ति। यो दुईटा कुराको आधारमा हामीले नेपालको राजनीतिमा आफ्नो अहम भूमिकालाई प्रस्तुत गर्न सक्दछौँ। त्यस हुनाले कमरेडहरू, यस बीचमा हामीले जुन पार्टी निर्माणको सिलसिलामा गरेका एक एक कुराको बारेमा कमरेड जेएम खनालले जुन ढङ्गले पेपरमा प्रस्तुत गर्नुभएको छ र हामीले केही समय पहिले हाम्रो केन्द्रीय परिषदको बैठकमा जुन प्रतिवेदन पेश गरेका छ, झन्डै एक वर्षको अवधिमा पार्टीले गरेका कामहरूको त्यहाँ मूल्याङ्कन र समीक्षा गरिएको छ। त्यसलाई तपाईँहरूले फेरि पनि राम्ररी अध्ययन गर्नुहोस्। अहिले आज मात्रै हामीले स्मारिकाको विमोचन गरेका छौँ। त्यो स्मारिकामा दिएको छ कि हामी कतिवटा पालिकामा फैलिसकेका छौँ, कतिवटा वडामा फैलिसकेका छौँ, कति हामीसँग सङ्गठित सदस्य कति छन्। अहिले सङ्गठित भएका कमिटीमा सङ्गठित भएका व्यक्तिको सङ्ख्या 1,27,000, सम्भवतः त्यही होला लाग्छ। 1,27,000 मान्छे सङ्गठित कमिटीहरूमा सङ्गठित, असङ्गठितको कुरा छैन यसमा। अनि झन् त्यसमा पनि साधारण सदस्यको पनि सङ्ख्या छैन। अनि जनताको समर्थनको कुरा गर्ने हो भने 9,27,000 जनताले हामीलाई यो चुनावमा साथ दिएका छन्। 9,27,000 जनताको समर्थन पाएको यो पार्टीलाई कसैले पनि अवमूल्यन गर्न खोज्छ भने अनि यसलाई बेवास्ता गर्न खोज्छ भने त्यसले ख्याल गरोस्, हामी त्यतिकै मूक दर्शक भएर बस्ने पार्टी होइनौँ। जनताको माझमा जाने पार्टी, जनताको समस्यामा जोडिने पार्टी हामी हौँ। बालुवाटारमा छलफल हुँदाखेरि उनीहरूले हाम्रो पार्टीको मत सङ्ख्या 4.5 लाख, 4,27,000, 5 लाख, 5.5 लाख भन्दै थिए। अनि त्यहाँ हामीले तर्क राख्यौँ कि तपाईँले जोड्नुभएको हिसाब किताबमा वडा अध्यक्षहरूको हिसाब गर्नुभएको छ, तर पोखरा महानगरपालिकाको एउटा वडामा पनि तपाईँहरूले हामीलाई उठ्न दिनु भएन। अनि एउटा वडामा पनि हामीले वडा अध्यक्ष नउठाइसकेपछि के हामीले के मतै पाएका थिएनौँ त? त्यो 60,000 भन्दा बढी मत प्राप्त गरेको हाम्रो मेयरकोमा तपाईँले हटाइदिनुहुन्छ भने अनि सङ्ख्या घटाएर अनि यो सङ्ख्या त कम छ भनेर तपाईँले भन्नुभयो भने मान्न सकिन्छ भनेपछि हो कुरा त ठिकै हो भन्थे। त्यसो भए निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। यदि सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 15देखि 20 लाख भोट हामीले पाउन सक्दथ्यौँ। 15देखि 20 लाख भोट हामीले पायौँ भने 15देखि 20वटा सिटलाई कसैले रोक्न सक्दैन। त्यस हुनाले आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यस हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ, जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई तपाईँहरू सबैले ध्यानमा राख्नुहोला। यो निर्वाचनमा हामी जाने सन्दर्भमा पनि कसरी जाने भन्ने बारेमा पनि छलफल चलाइरहेका छौँ। विगतको निर्वाचनमा रहेका कमी कमजोरीलाई पनि हामीले महसुस गरेका छौँ। एकातर्फ गठबन्धनले हामीलाई फाइदा पनि गर्यो। पोखरा जस्तो महानगरपालिकामा हामीले जितको झन्डा पनि फहरायौँ। हेटौँडा जस्तो महानगरपालिकामा पनि हामीले जित्यौँ। चारवटा उपमेयरको महानगरपालिकामा हामीले खालि मतपत्रको गडबडीको कारणले गर्दाखेरि कुनै ठाउँमा 16,000को मत बदर भएर, कुनै ठाउँमा 40,000 मत बदर भएर मात्र हामी पराजित भयौँ। त्यसै गरी एक्लै उठेका ठाउँमा पनि हामीले 2/3 हैसियत हासिल गरेर सिँगै पालिकामा जित्ने इतिहास पनि कायम गऱ्यौँ। त्यस हुनाले यी सबैप्रति हामीले गौरवबोध गर्नुपर्छ। हुन्छ कि हुँदैन, गठबन्धन कायम रहन्छ कि रहँदैन, यो प्रश्न हाम्रो दिमागमा छ। तर हामीले पार्टी पङ्क्तिलाई पहिले पनि भनेका थियौँ, अहिले पनि भन्न चाहन्छौँ, गठबन्धनको बाटो पर्खेर होइन, समानुपातिकमा गठबन्धन चाहिँदैन। त्यस ठाउँमा पार्टीको हाम्रो चिन्ह कलम चिन्हको लागि प्रतिनिधि सभाको पनि समानुपातिक, प्रदेश सभाको समानुपातिक, यो दुईटै समानुपातिकमा कलम चिन्हमा मत खसाउनका लागि जनताको घर घरमा जानुपर्छ। प्रत्येक जनताको।
हामीले टोल बस्तीमा पुग्नु पर्दछ र कसरी समानुपातिक मत कलममा छाप लगाएर मत दिनुपर्छ, सिकाउन सक्नु पर्दछ। त्यसै गरी हाम्रा उम्मेदवार जो प्रत्यक्ष निर्वाचनमा उठेका छन् तिनीहरूको मतमा पनि कलममा नै चिन्ह लगाउनुपर्छ। गठबन्धन गरेको ठाउँमा हाम्रो कलममा लाग्नेछ, अरू पार्टीको आफ्नो आफ्नो चिन्हमा लाग्नेछ। त्यस हुनाले यसपटकको चुनावको सन्दर्भमा हामीले लाग्नका लागि गर्नुपर्ने काम तय गरेका छौँ। पार्टी कमिटी बनाउने कुराहरू अझै पनि सबै ठाउँमा हामीले गर्न सकेका छैनौँ। त्यस हुनाले यदि 65% पालिकाहरूमा, 55% पालिकाहरूमा हामीले कमिटी पुर्याएका छौँ भने त्यसलाई लगभग सबै ठाउँमा 75%मा अहिलेसम्म पुगिसकेको रहेछ। लेटेस्ट डाटाले त्यो भनिरहेको छ। 75% पालिकामा हामीले पार्टी बनाएका छौँ, पुर्याएका छौँ भने त्यसलाई हामीले 100% पालिकामा पुर्याउने गरी प्रत्येक जिल्ला जिल्लाको कमिटी लाग्नुपर्ने आवश्यकता छ। 5 जनाको कमिटी बनाए पनि हुन्छ, 15 जनाको कमिटी पनि बनाए हुन्छ, 200कै कमिटी बनाउनु पर्ने आवश्यकता छैन। त्यस हुनाले पहिले हामीले केन्द्र बनाउँदाखेरि 5 जनाको पुष्पलालले केन्द्र बनाउनु भएको थियो, हामीले बनाउँदा 8 जनाको केन्द्र बनाएका थियौँ। भनेपछि जिल्ला जिल्लामा पनि पहिले बिउ रोप्नुपर्छ। बिउ रोप्नुहोस्, 3 जनाको बिउ रोप्नुहोस्, त्यही 3 जनाको बिउ 30 जनामा, 300 जनामा, 3000 जनामा, 30,000 जनामा फैलिन सक्दछ। दोस्रो कुरा, कमिटी बनाएर मात्र पुग्दैन, कमिटीको गतिविधि हुनुपर्छ, बैठक नियमित रूपमा बैठक हुनुपर्दछ, बैठकमा योजना प्रस्तुत हुनुपर्दछ, छलफल हुनुपर्दछ, सबैलाई कामको जिम्मा बाँड्नु पर्दछ, जिम्मेवारी पुरा भयो कि भएन भन्ने कुराको बारेमा रिपोर्टिङ लिनुपर्दछ। रिपोर्ट लिइसकेपछि काम पुरा गरे गरेनन्, नयाँ नयाँ मान्छेलाई पार्टी संस्था दिनका लागि त्यहाँ भूमिका खेले कि खेलेनन्, यसको पनि राम्ररी समीक्षा गर्नुपर्दछ। हिजो ऐन मौकामा हामीलाई धोका दिएर जानेलाई ल्याउने भन्छन्, फेरि हाम्रा साथीहरूको पनि चित्त अलिक सानो छ, ल्याइहालेको नि फेरि यस्तै हो, आया राम गया राम, जो आउँछन् ठिक छ, गया राम जान्छन् भने जान्छन्। जसमा विश्वास छैन, निष्ठा छैन, समर्पण छैन, एउटा उद्देश्यको निम्ति अघि बढ्ने आँट छैन, त्यस्ता मान्छेहरू त गया राम भइहाल्छ। होइन, जो आया रामहरू छन् भने आउन चाहनुहुन्छ भने महसुस गरेर, किनभने उहाँहरू इमान्दारिताका साथ हेर्नुभयो, जाँच्नुभयो। हामीले त उहिले जाँचेको, तर कसै कसैलाई अझै पनि जाँच्नुपर्ने मन लाग्यो। तर उहाँहरूसँग हामी एउटा अपेक्षा गर्छौँ कि उहाँहरूले आफ्नो अनुभवबाट जे पाउनुभएको छ त्यो बताउनुहोस्, अनि त्यो तपाईँको अनुभव हामीभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छ। हामीभन्दा बढ्ता महत्त्वपूर्ण किन हुन्छ भने अहिले पनि हजारौँ मान्छेहरू, हजारौँ लाखौँ मान्छेहरू त्यो पार्टीको भ्रममा रहेका छन्। त्यो भ्रममा रहेका मान्छेलाई भ्रमबाट मुक्त गर्नका लागि तपाईँको भूमिका महत्त्वपूर्ण छ। त्यस हुनाले जो कमरेडहरू पछि ढिलो आइरहनु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, अब पनि केही दिनभित्रै केही पालिकाका मेयरहरू आउँदै हुनुहुन्छ, अहिले पनि केही दिनभित्र नै विभिन्न उम्मेदवारमा खडा भएका र त्यसपछि जित्न नसकेका साथीहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, अहिले ल्याउने, आफूसँग ल्याउने कुरा त छँदैछ, तर त्यसपछि पनि तपाईँले बताउनुपर्छ कि कति सङ्घर्ष त्यहाँ गर्नुभयो, कति कोसिस गर्नुभयो, सुधार्ने तपाईँका प्रयासहरू कस्ता कस्ता प्रयासहरू सफल भए असफल भए, यी सबै कुरा पनि बताउनु भयो भने अनि मान्छेको विश्वास त्यो पार्टीप्रति बलियो हुन्छ, अनि अर्को पार्टीप्रतिको भ्रमबाट मुक्त हुन सक्ने स्थिति बन्न सक्दछ। त्यस हुनाले पनि हाम्रो पार्टीमा आउने जुन सिलसिला छ यसलाई रोक्ने काम गर्ने होइरहेका छन्। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यसबारेमा हाम्रो बिचमा छलफल पनि भएको छ र हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा समय नजर निगरानी गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन्, यी सबै कुरामा पनि हाम्रो नजर छ। हाम्रो देशको अस्तित्वको रक्षा कसरी गर्ने, देशभक्तिको भावना कसरी जगाउने, कम्युनिस्ट पार्टीले 2006 सालमा अगाडि सारेको तीनटा झन्डा, राष्ट्रियताको झन्डा, देशभक्तिको झन्डा, लोकतन्त्रको झन्डा।
प्रजातन्त्रको झन्डा, जनजीविकाको झन्डा, समाजवादको झन्डा, यो तिनटै झन्डालाई कसरी दृढताका साथ हामीले बुलन्द गर्दै जनताको विश्वास जित्ने र कम्युनिस्ट पार्टीलाई सच्चा देशभक्त शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई जनताको सेवकको रूपमा स्थापित गर्ने, समाजको परिवर्तनको मूल शक्तिको रूपमा कम्युनिस्ट पार्टीलाई कसरी स्थापित गर्ने, हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ, समाजमा भएका जम्मै विकृति विसङ्गतिलाई अन्त्य गर्न चाहन्छौँ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, भेदभाव यी सबै अन्त्य गर्दै समानता, न्याय, विकास र समृद्धिको यात्रामा अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले कमरेडहरू, हाम्रो पार्टी स्थापनाको यो पहिलो वार्षिकोत्सवमा फेरि पनि म तपाईँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु आजको यो कार्यक्रममा आउनुभएकोमा र यसरी यो पार्टीको देशव्यापी रूपमा विस्तार गर्ने काममा जुट्नु भएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।